यो नक्साको सन्दर्भमा हामी धेरै पटक बोलेका छौँ, यहाँ धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। नेपालको नक्सा निर्माण गर्ने सन्दर्भमा सुझाव दिने एउटा प्राविधिक टिम छ। त्यो प्राविधिक टिम भनेको यही भूमि व्यवस्था मन्त्रालयको सचिवको नेतृत्वमा छ। गृह छ, परराष्ट्र छ, सङ्घीय मामिला छ, शिक्षा पनि यति सदस्य रहेको, रक्षा समेत रहेको, कानुन समेत रहेको एउटा प्राविधिक समिति छ। त्यो समितिको पनि बैठक बसेर मन्त्रालयलाई सुझाव पेश गरेका छ। अनि नापी विभागको तर्फबाट, हाम्रो मातहतको नापी विभागको तर्फबाट पनि हाम्रो प्राविधिक टिम यो काममा क्रियाशील छ। सरकारवालाहरू मन्त्रालयको सोच के हो, हामीले कस्तो अवस्थामा कानुनको संशोधन गर्न खोजेको हो भन्ने कुरा स्पष्ट बनाइसकेपछि उहाँहरू खुसी नै हुनुहुन्छ। हामी सँगै जान सकिन्छ। हाम्रा मनमा आशंकाहरू थिए, त्रासहरू थिए। वास्तवमा मन्त्रालयको स्पिड भनेको हामीले सोचे जस्तो रहेनछ, राम्रो स्पिड रहेछ, हाम्रो भावना मिल्यो, अब सँगै जाउँ भन्ने कुरामा हामी 3-4 पटक जनप्रतिनिधि साथीहरू प्लस सरकारवालाहरू सबैसित 4 पटक बसिसकेपछि हामी त्यो ठाउँमा पुगेका छौँ र उहाँहरूले हामीलाई सुझाव पनि दिनुभएको छ। अझै महत्त्वपूर्ण योगदान होस् भन्नको निम्ति हामी यो उपत्यकालाई केन्द्रित गरेर यहाँ विभिन्न खालको विशेषता छ, त्यो विशेषतालाई समेत ख्याल गर्दै भोलि समस्या नआओस् भन्नको निम्ति एउटा सुझाव समिति बनाउने गरी मन्त्रालयले तयारी पनि गरेको छ। मन्त्रीज्यू त नजान पर्ने कुरो भएन। हामीले के उपाय होला, सुशासनको निम्ति के उपाय होला भनेर उपायको खोजी गर्दै कति मान्छेलाई खाली गर्नुहुन्छ, कति मान्छेका पिछा लाग्नुहुन्छ। त्यसैले प्रविधिमा गएदेखि यसलाई नियन्त्रण गर्न सकिन्छ, सिस्टमले नै यो व्यक्तिको नियन्त्रण गर्ने हो भनेर हामी सिस्टम विकास गरेर जानको निम्ति हामीले अभियान चलायौँ र अपेक्षाकृत भएन होला, तर सुधार चाहिँ भएको छ। किनभने सेवाग्राहीहरूको हामीले प्रतिक्रिया सुनेकै छौँ। सेवाग्राहीहरू के के भन्नुभएको छ भन्दा हाम्रो जुन सिस्टम लागू भयो त्यो सिस्टमबाट धेरै सजिलो भयो, सहज भयो भन्ने छ।